के पाक्दैछ कुसमा आज छतमा?
आज मासु, रोटी, साग पाक्दैछ।
ए हो, मेथी के अदुवा, अदुवा र प्याजसँगै। बाहिर छतमा घाम लागिरहेको छ है। गजब छ आजको वातावरण यो जाडोको समयमा।
काँचो लाग्यो मलाई त। थापाले हेर त तिमी आया काँचो।
एकदम रातो हुने गरी भुट्नुपर्छ अनि मात्रै मिठो हुन्छ क्या। के को पिठो?
कोदो र गहुँ
कोदो र गहुँ मिसाएको एकदम राम्रो। मासु चाहिँ अलि अब रातो भएछ है,
रातो भयो।
गजब हो नि।
हुन्छ यो खान्यौ।
खै त अलिकति त्यसलाई त्यो टमाटर नराख्दै अलिकति खाम त कस्तो छ मासु, कति मिठो भएको छ। अलि रातो है, रातो रातो पाकेर रातो भएको के
भयो।
मसला।
कसले?
अब यसलाई एकदम राम्रोसँग मिक्स गर्ने भुट्नु पर्यो।
अलिकति त होला यो।
साग अरू थप्नुपर्छ क्या सबै। अन्त बिहान खान्छौँ नि हामीले साग, ठिकै हुन्छ अहिले।
यो साग त्यसमा नि फलाफल त पनि।
दाल पनि पाक्यो,
सबै पाक्यो अब। यो त यो खाँदा खाँदै
रोटी पनि। म त रोटी खान्छु क्या, भात थोरै है।
यसमा
त्यो आइस मलाई राखिदिएँ। म त रोटी र भात खाने हो के।
चारवटा मस्त हाल्छ।
दाल खानुपर्छ, दालको झोलले फाइदा गर्छ जाडोको समयमा। मलाई मासु थोरै है, मिठो छ हो। दाल नखाने?